नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एकदमै मन छुने कथा लिएर आएका छौँ। राजेश राजवंशीले लेख्नु भएको एउटा मनै रुवाउने बिछोडको कथा लिएर आएका छौँ, या भनौँ एउटा साँचो प्रेमको कथा लिएर आएका छौँ। पुरै कथा सुन्नुहोला र तपाईँका आफ्ना भावना केही भन्न मन छन् भनेदेखि चाहिँ हामीलाई कमेन्ट बक्समा बाँड्नुहोला। र तपाईँ पनि आफ्नो कथा, भोगाई र उपन्यास हाम्रो आवाज मार्फत सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई हाम्रो इमेल आइडी मार्फत पठाउनुहोला। तर एउटा अनुरोध चाहिँ हामी के गर्छौँ भने आजकल निकै कथाहरू चाहिँ च्याट जिपिटीबाट एडिट गरिएका या भनौँ च्याट जिपिटीलाई नै लेख्न लगाइएका, जसमा कुनै भावनै छैनन् अनि एकदमै कृत्रिम लाग्छ ती शब्दहरू। त्यस्तो चाहिँ नगर्नुहोला भन्छौँ हामी, किनकि तपाईँ आफ्नो भावना आफ्नो तरिकाले व्यक्त गर्नुहोस्। मसिनलाई थोडी न थाहा हुन्छ तपाईँभित्र भइरहेको मनको खटपटी, तपाईँको मनको कुरा। हामी सकेसम्म त्यस्ता कथाहरूलाई चाहिँ फिल्टर गरिरहेका छौँ। लाइक गर्न नबिर्सनुहोला। मलाई कति धेरै मेसेज पनि आइरहेको हुन्छ आजकल कि लाइक गर्यो तर लाइक भएकै देखाउँदैन एकछिनमा भनेर। सायद त्यो युट्युबको ग्लिच पनि हुनसक्छ, त्यसैले याद गर्नुहोला लाइक भयो कि भएन भनेर पनि। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी तपाईँका कथा, तपाईँका भोगाई र उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजको कथा राजेश राजवंशीजीले लेख्नु भएको हो र उहाँलाई हृदयदेखि नै आभार भन्दै सुरु गरौँ एउटा अति नै मन छुने, मन रुवाउने एउटा प्रेमको कथा। बिहानीको पहिलो किरण अनि घर नजिकै भएको जङ्गलमा गुन्जिरहेको चराचुरुङ्गीको सुमधुर स्वरको साथमा फोनको रिङटोनको चर्को आवाजले मेरो लगायत घरका सबै सदस्यहरूको निन्द्रा भताभुङ्ग बनाएको थियो। मङ्सिर महिनाको पहिलो हप्ता मधुरो र पातलो हुस्सुले घरगाउँ छोपिएको हुन्थ्यो। ओछ्यानबाट बाहिर हत्तपत्त निस्कन मन कसैलाई लाग्दैनथ्यो। त्यसैले त फोनको घन्टी बारम्बार बजिरहँदा पनि फोन रिसिभ नगरी सुतिरहेको थिएँ। केही बेरपछि ढोका टकटकाउँदै सानो भाइ, ए सानो भाइ भन्दै मम्मीले बोलाउनु भयो। म मन नलागी नलागी सिरकले छोपिएको अनुहार बाहिर निकाल्दै बोले, हजुर मामु। छिटो उठ त छोरा, तल कविता आन्टीकोबाट दुध लिएर आइज, चिया बनाएर खानुपर्छ, आज धेरै जाडो छ। यति भन्दै मामु जानुभयो। म सिरकबाट हात निकाल्दै टेबलमा बजिरहेको मोबाइल आफूतिर ल्याएँ। अझै फोनको रिङटोन बजिरहेको थियो। रिसिभ गरेर मोबाइल कानमा राख्न मात्रै के आँटेको थिएँ, उनले ठूलो स्वरमा भनिन्, के हो मिस्टर, अब त म धेरै टाढाको भएँ है, फोन रिसिभ गर्न पनि घन्टौँ लाग्ने? मैले मसिनो स्वर निकाल्दै भने, त्यस्तो होइन कि कान्छी, गहिरो निद्रामा परेछु। उताबाट कान्छी बोलिन्, खुब खुब, सुरु सुरुमा त 3 बजे नै आँखा खुल्थ्यो त, अहिले त बस जतिखेरै बहाना मात्रै बनाउँछौ, के अर्कै भेट्यौ मभन्दा राम्री? के पागल जस्तो कुरा गर्छु हिजो आज, फेसबुक ट्विटरदेखि इमेल अकाउन्टको पासवर्ड पनि तिमीसँगै छ त, फेरि किन शङ्का गर्छौ? मैले भने। भो भो, धेरै गफ लाउनु पर्दैन, गुड बाई। कान्छीले फोन राखी, तर मेरो दिमाग खराब गरी। यति धेरै प्रेसर सहन सकिन। अघिसम्म जाडोले सिरक च्यापेर सुतिरहेकोमा कान्छीको कुराले शरीरको तापक्रम यति धेरै बढाइदिए कि कविता आन्टीकोमा हाफ पाइन्ट र गन्जीमा नै पुगेको थिएँ। आन्टीले त जिस्काउनु पनि भयो, तर मैले नसुने जस्तो गरेर दुध लिएर फर्किएँ। किचनमा दुध पुर्याएर म आफ्नो कोठातिर गएँ। फोन फेरि बजिरहेको थियो। फोन कान्छीले नै गरेकी थिए। फोन रिसिभ गरेर हेलोको साथमा गुड मर्निङ भने। कान्छीले पनि गुड मर्निङ फर्काई, तर नम्र स्वरमा। केही बेरको रमाइलो कुराकानीपछि कलेजको छुट्टीपछि कफीको लागि भेट्ने निदोको साथमा फोन राख्यौँ। सायद माया नै यही होला है, जसमा अलिकति रिस, अलिकति प्रेम अनि अलिकति शङ्का मिसिएको हुन्छ। जति झगडा गरे पनि माया प्रेममा अलिकति पनि कमी हुँदैन। यस्तै थियो हाम्रो माया प्रेम पनि।
बिहानीको पहिलो सुरुवात उनको कोइली स्वरमा थोरै रिस र शङ्का लुकेको गालीको साथ हुने गर्दथ्यो। हामी बीच यस्तो झगडा त दिनमा कति हो कति गन्ती नै हुँदैन थियो। कलेजको छुट्टीपछि कफीको लागि प्राय दुवैको सजिलो ठाउँ रेडमग थियो। हाम्रो कलेज अलग अलग थियो। उनी मनोकामना क्याम्पस पढ्थिन्, म देवी क्याम्पसमा, अनि दुवैको बीचमा पर्ने कफी सप रेडमग। एक डेढ घण्टाको बसाइपछि छुट्टिने गर्थ्यौँ हामी। प्राय भेटघाट हुने भनेकै त्यही एउटा कफी सप थियो। बाहिर प्राय त्यति भेट्ने गरेको थिएनौँ। भेट त हुन्थ्यो बाहिर पनि, तर सीमित। हाम्रो परिवार पनि खासै अन्जान थिएन एकअर्काको परिवारबाट। मेरो मम्मी र कान्छीको मम्मी एउटै कलेज पढ्नु भएको रहेछ। मम्मीहरूकै साथीको छोरीको बिहेमा हाम्रो पहिलो भेट भएको थियो। पहिलो हेराहेरमै माया पिरती बसेको थियो। त्यसैले हाम्रो प्रेम सम्बन्धको सुरुवात त्यति कष्टकर भएन। तर माया भने देव र पारो, मुना मदन, लैला र मजनुलाई पनि मात खुवाउने थियो। हाम्रो माया प्रेमले एक दिन आकाश चुम्नेछ जस्तो लाग्थ्यो, किनकि हाम्रो समाज नै त्यस्तै थियो, जातपात र मान मर्यादाको गुणगान गाउने खालको। कान्छीले बेला बेलामा भन्थी पनि, हाम्रो कथा पनि देवदासको जस्तै हुन्छ होला है, हाम्रो पनि त त्यही सेम छ कहानी, जात अनि मान मर्यादा। अनि म पनि मुस्कुराउँदै भन्ने गर्थेँ, अनि त हाम्रो पनि प्रेम कथा दुनियाँलाई थाहा हुनेछ नि है। यस्तै यस्तै कुरा गर्ने गर्थ्यौँ। दिन, हप्ता, महिना, वर्ष यसरी नै बित्यो। त्यसरी नै झगडा गरेर जसरी सुरुवाती दिनहरूमा हुने गर्थ्यो। हाम्रो माया प्रेम शराबीले पिउने शराब र गुन्डाले खाने चरेसको नसाभन्दा कैयौँ गुणा ड्रग्सको नसा जस्तै हाम्रो माया थियो। एकअर्का बिना बिछोड भएर बस्नु त कल्पनामा पनि सोच्न सक्दैनथ्यौँ। दिन सँगसँगै अनि रात फोन कल, मेसेज, इमोको माध्यमबाट घन्टौँ घन्टा सँगै कुरा गरेर बिताउने गर्थ्यौँ। एक दिन यस्तै यस्तै कुरामा उनले भनिन्, राजेश, यदि म तिमीलाई छोडेर धेरै टाढा कहिल्यै नफर्कने गरी गएँ भने के गर्छौ? अनि मैले मुस्कुराउँदै भने, तिमीले छोड्यौ भने तिम्रो साथी जेनीको प्रेम प्रस्ताव स्वीकार्नेछु। मेरो कुरा सुनेर केही घुर्काउँदै, केही निराश हुँदै, केही रुन्चे स्वरमा उनले भनिन्, शङ्का त लागेको थियो तिमीहरूबीच केही चल्दैछ भन्ने, जाऊ अब उसैसँग, म गएँ तिमीलाई छोडेर। उसले रुँदै भने, कहाँ जाने कुरा गरेको, मैले त मजाक पो गरेको त। मैले उसलाई तान्दै भने, ओहो मलाई थाहा छ मजाक हो कि अरू नै केही। यस्तै यस्तै कुरामा हाम्रो फेरि झगडा भयो र अन्त्यमा कान्छीले भने, राजेश तिमीलाई एउटा कुरा भन्छु, पहिला प्रमिस गर कि मैले भनेको कुरा मान्छौ भनेर। मैले हुन्छ प्रमिस, ल भन त कान्छी भने। उनले भनिन्, मात्रै 24 घन्टा हामी एकअर्का बिना अलग भएर बसौँ न प्लिज, अनि हामीलाई थाहा हुनेछ कि मलाई तिम्रो र तिमीलाई मेरो हाम्रो जीवनमा कति महत्त्व छ भन्ने। यदि त्यस्तो केही महसुस भएन भने तिमी आफ्नो बाटो अनि म आफ्नो बाटो, अनि महसुस भयो भने भोलिपल्टै बिहे गरौँ अनि दिन रात यसरी नै सँगै भएर फेरि झगडा गर्नुपर्छ ल। मजाक मजाकमै कुरा सिरियस भएको थियो। प्रमिस त गरिसकेको थिएँ, मान्नु त पर्यो नै, तर मलाई थाहा थियो उनी बिनाको 24 घन्टा कसरी बित्नेछ भन्ने। दिनको सुरुवात त उनकै फोन कलबाट हुन्थ्यो, अब पुरै दिन के गरी बिताउनु? कान्छीको कुराले नै छटपटी भएको थियो, झन् 24 घन्टा कसरी बिताउने सोच्न सकिनँ। मैले हुन्छ त भने, उनले फोन राखिदिइन्। दुखी सँगसँगै सुखी पनि थिएँ, किनकि अब 24 घन्टा मात्रै उनीदेखि टाढा रहनु पर्नेछ। त्यसपछि त 24 घन्टा एकसाथमा बस्ने बाचा भएको थियो। घर परिवारले मानेनन् भने पनि भागेर बिहे गर्नेसम्म कुरा भएको थियो। तर 24 घन्टा भने केहीमा पनि कुरा गर्न पाइने छैन। यो 24 घन्टा न तिमीलाई म चिन्छु न त तिमीले मलाई चिन्छौ भनेकी थिए उसले। कुरा नगरे पनि फेसबुकमै भए पनि उनको फोटो हेरेर बस्छु भन्ने सोच बनाएँ र फेसबुक अन गरेँ र उनको प्रोफाइल र टाइमलाइन हेर्दै थिएँ। उसले एउटा स्ट्याटस अपलोड गरी जसमा लेखिएको थियो, जीवनको महत्त्वपूर्ण एक दिन, यही एक दिनले निर्णय गर्नेछ जीवनको यात्रा अनि feeling travelling to black hole.
अपलोड गरेको केही सेकेन्ड नबित्दै लाइक गरेँ र कमेन्ट टाइप गरेँ, तर पोस्ट भएन, किनकि उनले मलाई ब्लक गरिदिएन। उनले बनाएको नियममा सामाजिक सञ्जाल कुनै पनि प्रयोग गर्न पाउने थिएन, जुन नियमको भर्खरै उल्लङ्घन गरेको थिएँ र सजाय पनि पाइसकेको थिएँ। तनावमा मोबाइल खाटको एकातिर फालेँ र म अर्कोतिर पल्टिएँ। केही बेरपछि मोबाइलको घन्टी बज्यो। कान्छीले फोन गरिन् भनेर फोन खाटबाट उठाएँ, तर साथीले गरेको रहेछ। फोन रिसिभ गर्दै भने, रोमियो सन्चै छ? उसले भन्यो, सास फेरिरहेछु यार, अनि त? म पनि यार। अनि के कति कामले सम्झिस् यति राति? मैले सोधेँ। भोलिको लागि सम्झिएको यार, उसले भन्यो। भोलि के हो र? मैले सोधेँ। तैँले लात खाइस् अब, प्लान बनाउने त आफै, अनि त आफैलाई थाहा छैन? म हक्क नबक्क पर्दै सोधेँ, के को प्लान अनि कस्तो प्लान? उसले भन्यो, ड्राइभ टुरको प्लान तेरो, अनि फेरि अहिले आएर थाहा छैन भन्छ। सबैले पछि जानुपर्छ, अहिले व्यस्त छौँ भन्दा तैँ आफै कर गर्छ, अनि सबै रेडी भएपछि चाहिँ बाङ्गिन्छस् त, लात हानौ तँलाई। उसले भनेपछि बल्ल सम्झिएँ भोलिको हाम्रो प्लानको बारेमा। त्यसपछि भने, ठिकै छ नि त, जाऊँ न त, तर सुन्न रोमियो, हाम्रो फेरि ब्रेकअप भयो यार। मेरो कुरा सुनेर उसले हाँस्दै भन्यो, हे हो र, तर कति मिनटको लागि? मैले भने, पुरै 24 घन्टाको लागि। रोमियोले भन्यो, ए पुरै जिन्दगीभरकै लागि त रहेनछ त, तिमीहरूको सधैँको नाटक। फोन राखेँ मैले, भोलि जङ्सनमा बिहानै आइज है। उसले भन्यो, हुन्छ यार। यति भन्दै फोन राखेँ मैले। त्यति बेलासम्म लगभग रातको 12 बजिसकेको थियो। आँखाले पनि साथ दिन छोड्यो अनि लामो सास फेर्दै सुतेँ, मनमा कैयौँ सपनाहरू बोकेर, कतै सपनीमै भए पनि भेटी पो हाल्छु कि भनेर। जसो तसो त्यो रात निदाएँ। कान्छीसँग भेट भएदेखि पहिलो पटक छिटो र अबेरसम्म सुतेको थिएँ। खाटमा छामेर फोन खोजेँ र फोनको लक खोलेँ। लगभग 8 बज्न लागेको रहेछ अनि 13 मिस्ड कल, सबै साथीहरूले फोन गरेको रहेछ। अनि मैले रोमियोलाई फोन लगाएँ र घरबाट निस्किएँ। तिमीहरू कहाँ छौ भन्दै सोधेँ। जवाफमा रोमियोले भन्यो, तेरै घरको बरन्डामा बसिरहेको छौँ, त्यहीँ आइज। आज चाहिँ के के खाने भएँ, राति नै लात खान्छस् त भन्दै थियो। आँखा मिच्दै बाहिर निस्किएँ। सबै साथीहरू कुर्सीमा बसेर चिया पिउँदै थिए अनि मामुले भन्दै हुनुहुन्थ्यो, तिम्रो साथी साह्रै बिग्रिसक्यो, यति बेरसम्म सुतेको सुतै छ, कामधन्दा केही छैन, खायो सुत्यो डुल्यो यस्तै छ। बुबाले काममा लगाइदिनु भएको थियो, 3 महिना पनि टिक्न सकेन, के गरी खान्छ होला यसले? साथी सुमितले भन्यो, आन्टी अब छोराको बिहे गरिदिनुहोस् अनि लाइनमा आफै आउँछ। मामुले भन्नुभयो, तिम्रो साथीले मेरो कुरा सुने पो, कति भन्नु उसलाई कोही केटी मन पराएको छस् भने भन्, म कुरा गर्न जान्छु भनेर, अहिले नै बिहे गर्दिन भन्छ। रोमियोले भन्यो, कुन केटीको माया प्रेममा छ, म नाम भनौँ आन्टी? अँ बाबु भन्न त, को हो? मम्मीले उत्साहित हुँदै सोध्नुभयो। म मामुले बोलि नसक्दै बीचमै कुरा काट्दै भने, मामु भोलि जानुपर्छ बुहारीको घर, वरमाला किन्दै गर्नुहोस्। यति भन्दै म त्यहाँ पुगेँ अनि मलाई देखेर रोमियोले भन्यो, यो त कुरा सुनेर पो बसिरहेको रहेछ, जा न छिटो रेडी हो। साथीहरू बस्दै गर है त, म आइहालेँ। यति भन्दै म रेडी हुनलाई भित्र छिरेँ र केही बेरमा नै रेडी भएर बाहिर निस्किएँ। तर अचम्मको कुरा के थियो भने म बाहिर आउने बित्तिकै त्यहाँ हल्ला गरिरहेको साथीहरू एकाएक चुपचाप भएका थिए। पछि कुरो बुझ्दा रोमियोले सबै बताइदिइसकेको रहेछ मेरो र नेहाको बारेमा। अनि मामुले भन्नुभयो, भनेपछि मेरो छोराले बुहारी भगाएर ल्याउने भयो। ए मामु पनि के के कुरा गर्नुभयो के? मैले झर्किँदै भने। रोमियोले भनिसक्यो सबै कुरा, अब धेरै नखरा देखाउनु पर्दैन। तिमीहरू घुम्न जाऊ, अहिले फर्किएर आएपछि सल्लाह गर्नुपर्छ बसेर। तेरो बुबा पनि आउनुहुन्छ, बुबासँग पनि सल्लाह गर्नुपर्छ, मामुले भन्नुभयो। हुन्छ मामु, मैले जवाफ दिएँ। यस्तै यस्तै गफको अन्त्यपछि हामी सबै साथी घुम्नलाई भनेर निस्कियौँ।
त्यो चिसो मौसममा 70-80 को स्पिडमा हुइकाइएको बाइकले कसैको कमी महसुस गराउँदै थियो त त्यो हो कान्छीको। घुम्न त आइयो, तर मन मस्तिष्कमा भने उही नै उही छाएको थियो। यात्राको पहिलो गन्तव्य धरानमा बाइक रोक्यौं र खाजा खानलाई रेस्टुरेन्टमा छिर्यौं। साथी रोजनले भन्यो, अन्तिम गन्तव्य हुँदा त अल्कोहल पिउन हुन्थ्यो, मौसम पनि चिसो थियो, तर यात्रा लामो छ, फेरि मापसेमा परिन्छ। सौगातले भन्यो, त्यस्तो सोच्दैछस्? म त के सोच्दैछु भने नि, एउटी साथमा गर्लफ्रेन्ड हुँदा झनै रमाइलो हुन्थ्यो। शिशिरले भन्यो, अनि गर्लफ्रेन्ड नहुनेले चाहिँ घरमा भएको श्रीमती ल्याउनु पर्ने थियो होला होइन? नचाहिने कुरा मात्रै गर्छ। रोमियो करायो, भोक लागेको बेला हल्ला नगर न यार, के खाने हो सल्लाह गर छिटो। सुमितले भन्यो, ज्यान भने बिक्सोको जस्तो छ, कति भोक लाग्दो रहेछ यसलाई। यस्तै यस्तै कुरा गर्दै खाजा मगायौँ र खाजा खाएर त्यहाँबाट निस्कियौँ अनि भेडेटार हुँदै नमस्ते झरना पुग्यौँ। पहिलो पटक नेहासँग आउँदा धेरै सुन्दर लागेको थियो त्यो ठाउँ, तर अहिले त उजाड लागिरहेको छ। उनीसँग आउँदा बिताएको त्यो पल झलझली नजरको अगाडि नाचिरहेको छ। त्यो प्रत्येक सिँढी जुन उकालो चढ्न नसकेर कहिले हात समाएर त कहिले बोकेर हिँडेको, प्रत्येक सिँढीले उनको कमीको आभास गराउँदै थियो। साथीहरू झरनाको मुनि पानीमा ओर्लिएर फोटो खिच्दै थिए। सबैको मुहारमा खुसी देखिन्थ्यो, तर किन किन त्यो माहौलमा म अन्जान व्यक्ति सरह थिएँ। न त्यो सुन्दर दृश्यले लोभ्यायो, न त झरनाको चिसो हावाले नै मन शान्त बनायो। पिपललाई पातले साथ छोडे जस्तै अनि जुनलाई बादलले ढाके जस्तै उजाड र अन्धकार भएको थियो त्यो पल। दिन त जसो तसो बित्यो। साँझमा होटलमा नै बास हुने भयो। साथीहरूले मदिरा र मासुको आइटमहरू मगाए र रातभरि त्यसैको नसामा झुम्न थाले। खादिन भन्दा भन्दै पनि साथीले खुवायो, तर थोरै भन्दा पनि कति धेरै पिएछ पत्तै भएन। बिहान होटलबाट निस्किँदा पनि राति पिएको नसाले छोडेको थिएन। साथीहरू घर फर्किने अब भन्दै जिद्दी गर्न सुरु गरे र होटलबाट बिदाई लिँदै घरतर्फ लाग्यौँ। आउँदा जुन उत्साह र उमङ्ग थिएन त्यो घर फर्किँदा थियो, किनकि 24 घण्टा पुरा भइसकेको थियो। बस अब घर पुग्न मात्र हतार थियो। त्यसैले त बाइकको गति बढाएको थिएँ, साथीहरूलाई पनि पछि पार्दै। मस्तिष्कभरि उनी नै उनी थिएन। तर अचानक सामुन्ने गाडी आयो। गाडीमा त ठोकाइन भन्ने थाहा थियो, तर जब आँखा खुलेको थियो तब म हस्पिटलको बेडमा थिएँ। मेरो शरीरमा पुरै ब्यान्डेज लगाइएको थियो। बेडबाट उठ्न धेरै कोसिस गरेँ तर सकिनँ। केही बेरपछि नर्स आउनुभयो र मैले सोधेँ, सिस्टर, म यहाँ आएको कति दिन भयो? ठ्याक्कै त मलाई पनि थाहा छैन, तर म यो हस्पिटलमा ड्युटी गर्न थालेको 1 महिना भयो। पहिला अर्कै हस्पिटलमा काम गर्थेँ, अहिले यता आएको छु। उहाँले जवाफ दिनुभयो। आज कति कति हो सिस्टर? मैले सोधेँ। आज 8 फेब्रुअरी 2017। तपाईँ आराम गर्दै गर्नुहोस्, म हजुरको गार्जेनलाई खबर गरिदिन्छु। यति भन्दै सिस्टर त्यहाँबाट जानुभयो। म त हस्पिटल जोइन भएको झन्डै 2 महिना पो भएको रहेछ। 24 घन्टा नबोली बस्दा मेरो हालत यस्तो भयो। झन् कान्छीको अवस्था कस्तो भएको होला? झन् उनी त मसँग नबोली बसेको 2 महिना बितिसक्न आँटेको छ। उनको अवस्था र हालखबर सोध्नलाई मसँग केही साधन थिएन। म त्यत्तिकै बेडमा पल्टिरहेको थिएँ। केही बेरपछि बुबा, आमा र केही साथीहरू त्यहाँ आए र कस्तो छ अहिले तँलाई भनेर सोधे। मैले अहिले आफूलाई ठिकै भएको जानकारी दिएँ। यस्तै यस्तै कुरा भयो। होस आएको हप्ता दिनपछि मलाई घर लगियो, तर मलाई भेट्न कान्छी हस्पिटल आएको थिएन। सायद उनलाई खबर गएको पनि थिएन होला। घर पुगेर मामुलाई सोधेँ, मामु, नेहा मलाई भेट्न आएकी थिए? आएकी थिए, तर धेरै अगाडि, मामुले भन्नुभयो। मामु, मेरो मोबाइल? तेरो मोबाइल त पुरै फुटेको थियो, त्यसैले मोबाइल बनाउन दिएको छु। धेरै कुरा नसोध छोरा, अब आराम गर। आराम पनि कति गर्नु र मामु, 2 महिना त सुतेरै बिताएछु। बरु तपाईँको मोबाइल मलाई एकैछिन दिनु न।
मैले मामुलाई भने। दिन त दिन्छु, तर तैँले धेरै मोबाइल चलाउन पाउँदैनस् है, मामुले भन्नुभयो। हुन्छ मामु, मैले भने। मामुले मोबाइल दिनुभयो र सुरुमा कान्छीको नम्बर डायल गरेँ, तर फोन अफ रहेछ। नेहाको फोन लागिरहेको थिएन। धेरै बेर ट्राई गरेँ, तर पटक पटक फोन काटियो। अनि फेसबुक खोलेँ, तर मैले यो भुलेछु कि उनले त मलाई फेसबुकमा पनि ब्लक गरेकी छिन् भन्ने। त्यतिखेर यति धेरै बौलाहा सरह भएको थिएँ कि मामुको मोबाइल पनि भुइँमा पछारेर फुटाइदिएँ। यति धेरै छटपटी, यति धेरै रिस कन्ट्रोल गर्नै सकिरहेको थिएन। साथीहरूलाई पनि फोन गरेर सोध्ने कोसिस गरेँ कहाँ छिन् उनी र के गर्दैछिन् भनेर, तर जवाफमा सबैले एउटै भन्ने गर्थे, घरमै छिन्, चिन्ता नगर, म खबर गरिदिन्छु। तर साथीहरूले यस्तो भनेको पनि हप्ता दिन बितिसकेको थियो, तर पनि उनको हालखबर के कस्तो छ भन्ने खबर आएको थिएन। पानी बिना माछा जसरी छटपटिन्छ त्यसरी नै म छटपटिएको थिएँ, बस उनको कमीले गर्दा। बिस्तारै बिस्तारै म आफू पनि रिकभर हुँदै थिएँ। अब त मजाले हिँडुल गर्न सक्ने भएको थिएँ। त्यसैले एक दिन मैले उनको घर जाने निश्चित गरेँ र उनको घरमा गएँ। एकजना बाहिरै बसिरहनु भएको थियो। म उहाँ भए नजिकै गएँ र केही भन्न खोज्दै थिएँ। उहाँले नै सोध्नुभयो, तिमी राजेश हौ? मैले अचम्म मान्दै भने, हजुर, तर। उहाँले भन्नुभयो, छोरीले तिम्रो तस्बिर देखाएकी थिए। हजुर नमस्ते बुबा, अनि नेहा खै त? मैले सोधेँ। नमस्ते नमस्ते बाबु, तर तिमी आउन अलि ढिला गर्यो बाबु। उहाँको कुराको आशय मैले बुझिनँ। ढिला? मैले अलि कुरा बुझिनँ बुबा। एकैछिन बाबु, यता आऊ। उहाँले यति भन्दै मलाई कोठाभित्र लैजानुभयो र एउटा ठूलो डायरी अनि एउटा चिठी हातमा थमाउँदै भन्नुभयो, छोरीले तिम्रो लागि छोडेर गएकी छन्, लौ। यति भन्दै एउटा चिठीको साथमा डायरी मेरो हातमा थमाइदिनु भयो। मैले चिठी खोलेँ जसमा लेखिएको थियो, खाएका बाचा कसम तोडेर जाँदैछु, यो मेरो मुटु तिमीलाई छोडेर जाँदैछु, देख्न सकेन खुसी स्वार्थी यो दुनियाँले, त्यसैले आज बाटो अन्तै मोडेर जाँदैछु। हात समाई हिँडेको त्यही बाटो हुँदै फुलले सजिएको डोली चढेर जाँदैछु। हजारौंको नजर कतै लाग्छ कि भनी डोलीमा चढी घुम्तो ओढेर जाँदैछु। आँसु एक दिन हाँसो जुनी जुनी तिमीलाई, नखसाल्नु आँसु अधुरै कथा कोरेर जाँदैछु। बिर्सिदेऊ त्यो सम्पूर्ण यादहरू जुन यादमा तिमी र म मात्रै छौँ। बिर्सिदेऊ त्यो बाचा कसम जुन तिमी र मैले खाएका थियौँ, किनकि अब यति टाढा गइसकेकी छु जहाँबाट न फर्किन्छु न तिमीसँग हातमा हात राखी खाएका ती बाचा कसमहरू नै पुरा गर्न सक्छु। बस त्यो तातो दीपमा जलेर तिमीले बगाएको आँसुका धारा मात्रै देख्न सक्छु। त्यति बेला नरौ भन्दै तिमीले बगाएका आँसु पनि त पुछ्न सक्दिन। म यति लाचार र विवश भएको हुनेछु कि चिच्याउँदै बारम्बार मेरो नाम लिएर बोलाउँदा पनि चुपचाप बसेर टुलु टुलु हेरिरहन मात्रै सक्छु। म त जाँदैछु तिमीलाई एक्लै छोडेर, तिमी र मैले गरेका सयौं बाचा कसम र सपनाहरू सँगै लिएर। कुनै बेला झुक्किएर मेरो याद आयो भने यो डायरी हेर्नु र पढ्नु, जसमा मैले मेरा सम्पूर्ण यादहरू कोरेको छु। जब तिमीसँग भेट भयो र तिमीसँग बिताएका हरेक पलहरू सम्हालेर राखेकी छु। सपना थियो नाति पनातीहरूलाई हाम्रो प्रेम सम्बन्धको कहानी सुनाउने, जुन अधुरो रह्यो। भाग्य लेख्ने पनि स्वार्थी रहेछ राजेश, जसले खुसी त लेख्यो तर सीमित। त्यसैले त आज तिम्रो सामुन्नेमा म छैन जस्तो सोचेका थियौँ, आज त्यस्तै भयो है हाम्रो प्रेम कथा। अक्सर तुलना गर्ने गर्थ्यौँ नि हामी देवदासको प्रेम कथा भनेर। त्यसरी नै हाम्रो पनि सुरुवात र बिछोड नै हुँदैछ। फरक यति भयो कि त्यो कथाको अन्त्यमा पारोलाई देवले छोडेर जान्छ अनि हाम्रो प्रेममा म छोडेर जाँदैछु।
आँसु एक दिन अनि हाँसो जुनी जुनी तिमीलाई। नखसाल्नु है आँसु, म त अधुरै कथा कोरेर जाँदैछु। पत्र पढ्दै गर्दा आँखा रसाएको थियो। हातले पत्र समाउन सकिरहेको थिएन र लेखिएको अक्षरहरू आँखामा भरि भएर भरिएको आँसुले देख्न सकिरहेको थिएन। आँसु झार्दै भित्तामा अडेस लाग्दै भुइँमा बसेँ र कैयौँ दिनदेखि थुनिएको बाँध फुटेर आयो। रोकिने नाम लिएको थिएन, बस बगिरहेको थियो, बगिरहेको थियो। हातमा भएको चिठी मैले बगाएको आँसुले पुरै भिजिसकेको थियो, जसको कारणले तल लेखिएको अक्षरहरू चिनिरहेको थिएन। अब हातमा उनले मेरो लागि छोडेर गएको डायरी मात्रै थियो। बगिरहेको आँसु पुछ्दै जहाँ लडेको थिएँ, चिठी पढेर त्यो ठाउँबाट उठेर सोफामा बसेँ र उनले छोडेर गएको डायरी खोलेँ। पहिलो पेजमा लेखिएको थियो, डियर डायरी, तिमी सधैँ मेरै साथमा रहिरहनु, चाहे खुसी हौ या दुखी। अनि दोस्रो पेजमा त्यो तस्बिर थियो जुन बेला हाम्रो भेट भएको थियो, मम्मीको साथीको छोरीको बिहेमा। तर तस्बिर हेर्दा यस्तो लाग्थ्यो कि कसैले फलो गर्दा लिएको हो। अनि तेस्रो पेजमा त्यो तस्बिर थियो जुन उनले मेरो प्रोफाइल खोल्दा स्क्रिनसट लिएको थिएन। अनि चौथोमा मेरो फ्रेन्ड रिक्वेस्टको, अनि पाँचौमा हामीहरूको पहिलो च्याटको स्क्रिनसट। त्यसरी नै प्रत्येक दिनको तस्बिरहरू डायरीमा टाँसिएको थियो, जुन तस्बिरले ती पुराना दिन झलझली याद दिलाउँदै थियो। क्रमशः तस्बिरहरू हेर्दै गएँ। बगिरहेको आँसु एकाएक रोकिए अनि ओठमा थोरै मुस्कान आएको थियो, बस त्यो डायरीले गर्दा, जसमा हामीहरूले बिताएको त्यो सम्पूर्ण यादहरू समावेश थियो, जुन धेरै रमाइलो थियो। तर मेरो त्यो खुसी धेरै बेर टिक्न सकेन। डायरीको पेज पल्टाउँदै जाँदा पेजहरू खाली हुँदै गए। कहीँ एक पेज, कहीँ दुई पेज खाली हुँदै तस्बिरहरू टाँसिएको थियो। एक दुई पेज हुँदै पुरै 20-25 पेज खाली थियो अनि 20-25 पेजपछि लेखिएको थियो, मेरो पहिलो भेट मेरो राजकुमारसँग साथी वर्षाको बिहेमा भयो। साथमा घोडा थिएन, तर उसको त्यो हिँड्ने चाल नै मन पर्यो। साथमा प्रज्ञा थिएन, तर उसले गरेको आदर सम्मान त्यो मन पर्यो। अनि सबैभन्दा धेरै उनको मुस्कान, जुन मुस्कानमा म फिदा भएँ। तर बिस्तारै भिड बढ्दै गयो र मेरो राजकुमार मेरो नजरबाट टाढा हुँदै गयो। मेरो नजरले खोज्दै जाँदा साथी वर्षासँग बोल्दै गरेको देखेँ र म पनि उनीहरू भएतिर केही नसोची हिँडेँ। तर फेरि त्यो भिडले मेरो राजकुमारलाई लुकाइदियो। खोज्ने क्रममा मैले केही फोटोहरू लिन सफल भएकी थिएँ, तर फोटो भने सोचे जस्तो लिन पाएको थिएन। धेरै खोजेँ तर कतै भेटिनँ र साथी वर्षालाई सोध्छु भनेर वर्षा भएतिर गएँ र सोधेँ, अघि गफ गर्दै गरेको को हो? साथीले भने, धेरैसँग बोलेँ, अब तँलाई को भनौँ? अनि मैले वर्षालाई लिएको फोटो देखाएँ र सोधेँ। वर्षाले मुस्कुराउँदै भने, ए ऊ त मेरो भाइ। ए ए ए आफ्नै भाइ? मैले सोधेँ। आफ्नै जस्तै जस्तै हो। एउटै आमाको त होइन नि? मैले फेरि सोधेँ। होइन कि, तर भाइटिका चाहिँ लगाउँछौँ। त्यसो हो भने ठिकै छ, तेरो भाइ त साह्रै ह्यान्डसम रहेछ त, मैले भने। मेरो भाइले पनि तेरो तारिफ गर्दै थियो। उसको कुराले मेरो खुसीको सीमा नै रहेन। मुस्कुराउँदै भने, ए हो र, के के भन्यो भन्न? वर्षाले भने, अहिले अलि पछि भन्छु ल। नभन नभन, तर तेरो भाइको नाम चाहिँ भन्न। वर्षाले नाम भने। थोरै खुसी थिएँ वर्षाको कुरा सुनेर, तर त्यति धेरै खुसी पनि थिइनँ, किनकि वर्षाको मजाक गर्ने बानी थियो। त्यस्तै मजाक मजाकमा धेरैलाई दुःख दिएको थियो त्यसले। त्यसकारण पनि अलिकति उसको कुराको विश्वास लाग्दैन थियो। मेरो नजरले भने उसलाई खोज्दा खोज्दै बिहे पनि सकियो र सबै आफआफ्नै घर जाने क्रममा सबै बिहे घर पुरै खाली भयो। घर गएर उसको नाम फेसबुकमा सर्च गरेर हेरेँ। खोज्दै जाँदा प्रोफाइल भेटेँ र प्रोफाइल चेक गर्दै थिएँ, उतैबाट फ्रेन्ड रिक्वेस्ट आयो। त्यतिखेर यदि खुसी नाप्ने कुनै यन्त्र हुन्थ्यो भने सायद त्यो यन्त्र गलत साबित हुन्थ्यो।
किनकि म यति धेरै खुसी भएको थिएँ कि मेरो खुसीको कुनै सिमाना नै थिएन र त्यसलाई कुनै यन्त्रले पनि नाप्न सक्दैन थियो। रिक्वेस्ट एक्सेप्ट गर्दै पहिलो हाई मैले नै पठाएँ स्माइली स्टिकरको साथमा। केही बेरपछि पहिलो रिप्लाई आयो, thank you. अनि दोस्रो मेसेज स्माइल स्टिकरको साथमा हाई। यसरी नै कुरा सुरु हुँदै गयो र दिन हप्ता हुँदै महिनौ दिनको कुराकानीपछि एकअर्कामा आफ्नो फिलिङ्सहरू साट्यौँ। कुरा मिल्दै गयो र बोलचाल लम्बिँदै गयो। कहिले फोन, कहिले कल, कहिले इमो त कहिले भिडियो च्याटमा। धेरै खुसी थिएँ जब राजेशले प्रष्टै रूपमा प्रेम प्रस्ताव राख्यो। मैले पनि धेरै कुरा नगरी प्रस्ताव स्वीकारेँ, किनकि मैले सपनीमा देख्ने राजकुमार उही थियो। कुराकानीहरू बढ्दै गयो, भेटघाट पनि बढ्दै गयो। हाम्रो पहिलो डेटिङ स्पोट अदुवा खोलामा भर्खरै बनाइएको फलामे पुल थियो। सधैँ घन्टौँ बसेर कुरा गर्ने गर्थ्यौँ। को आउँदैछ को जाँदैछ कसैको परवाह थिएन। बस उसँग कुरा गर्न पाए दुनियाँ भुल्थेँ। एक दिन त गाउँकै भाउजूले नजिकै आएर बोलाउँदा मात्रै झस्किएको थिएँ। सायद मायामा यस्तै हुन्छ होला है, सबै कुरा बिर्सिने। जब महसुस भयो कि यस्तो पागलपन खुलेआम गर्नु हुँदैन भन्ने, तब पुल नजिकैको कफी सपमा कफी खाँदै कुरा गर्न सुरु गर्यौँ। त्यतिखेर संसारकै भाग्यमानी व्यक्तिहरूमा आफूलाई गन्न थालेँ, किनकि राजेशले यति धेरै माया दिएको थियो कि सायद मैले गरेको बयान पनि गलत साबित हुनेछ। दिन होस् या रात, कुरा कहिले सकिँदैन थियो, जबसम्म मोबाइलको ब्याट्री वा ब्यालेन्स सकिँदैन थियो। बिहानीको सुरुवात कहिले मैले गरेको फोन कलले हुन्थ्यो भने कहिले उसले गरेको फोन कलबाट हुन्थ्यो। यस्तै रमाइलो पलहरूसँगै दिनहरू अगाडि बढ्दै थियो। कहिले घुम्न गएर त कहिले कफी सपमा घन्टौँ बसेर कुराकानी गरेर। सायद हामी नपुगेको कुनै ठाउँ थिएन पूर्वको। धनकुटा धरानदेखि इलामसम्म पुगेका थियौँ। राजेशले लगेको हरेक ठाउँ प्यारो छ मेरो लागि, किनकि ऊ मेरो साथमा थियो। जब उकाली ओह्राली गर्दा थाकेको महसुस गर्थेँ, तब कहिले हात समाएर त कहिले बोकेर हिँड्ने गर्थ्यो। कतिचोटि त उकालो चढ्न असहज हुँदा मैले फुकालेको स्यान्डल पनि बोकेको छ र त्यो प्रत्येक सिँढीले हाम्रो सम्बन्धलाई अझै यति धेरै गाढा र नजिक बनाएको छ कि सायद कुनै दिन फेरि फर्किएर त्यो ठाउँमा पुग्यौँ भने झलझली सम्झना आउनेछ। त्यो प्रत्येक सिँढीमा पाइला सारेसँगै हामीले गरेका रमाइला कुराकानी र बाचा कसमहरू। दिनहरू बित्दै गए, दिनहरूसँगै हाम्रो सम्बन्ध पनि अझै परिपक्व हुँदै गयो। धेरै उतार चढावहरू आए हाम्रो जीवनमा, समस्याहरू पनि धेरै आए, तर हाम्रो माया प्रेममा भने अलिकति पनि कमी भएन। दिनमा त 3-4 चोटि झगडा हुन्थ्यो, तर जति झगडा गर्यो त्यति नै माया पनि बढ्थ्यो। त्यसैले त झगडा गरिरहन मन हुन्थ्यो। यस्तै यस्तैमा राजेशको बर्थडे नजिकिँदै थियो र हाम्रो प्लानहरू बढ्दै थियो। यस्तो गर्ने त्यस्तो गर्ने, अरू के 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 के। दिनदिनै नयाँ नयाँ कुरा दिमागमा आउँथ्यो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि सहमति पनि हुन्थ्यो, तर दिन बितेसँगै हाम्रो सम्झौता पनि खारेज हुन्थ्यो, किनकि हामी अलिक एडभान्स तरिकाले बर्थडे मनाउने सोचिरहेका थियौँ। यस्तै सोच्ने क्रममा सबै साथीहरू मिलेर अन्त्य कतै टाढा गएर जन्मदिन मनाउने कुरा भयो। तर समस्या मलाई थियो, किनकि म छोरी मान्छे। दिनमा जे भए पनि रातमा घर पुग्नुपर्ने हुन्थ्यो, तर हाम्रो रातिकै प्लान थियो। घरमा झुट बोले प्र्याक्टिकलको लागि जानु पर्यो भनेर। सुरुमा त के के भन्दै हुनुहुन्थ्यो, पछि जाऊ भन्नुभयो। घरबाट अनुमति पाइसकेपछि लोकेसन खोज्न थाल्यौँ, कहाँ जाँदा ठिक होला भनेर। खोज्दै जाँदा श्री अन्तुमा गएर कुरा टुङ्गियो। अब केही दिन मात्र बाँकी थियो बर्थडे आउन। राजेशले भनेको थियो, तिमीलाई अलिक अप्ठ्यारो होला मेरो साथीहरूसँग, त्यसैले तिम्रो कोही साथी ल्याऊ है। राजेशले भनेको कुरा पनि ठिकै थियो, किनकि उसको साथीहरूलाई चिन्दिन थिएँ। त्यसैले मेरो नजिकैको साथी, जसलाई म हरेक कुरा सेयर गर्थेँ, साथी जेनीलाई भने, उसले पनि हुन्छ भने। उसलाई कतै जान रोकटोक थिएन, किनकि ऊ पनि पढ्न भनेर झापा आएकी थिए।
सबै प्लानिङ सकियो र बर्थडे पनि आयो। 3 बजेको थियो। मैले फोन गरेर जन्मदिनको धेरै धेरै शुभकामना दिएँ फोनबाटै। दिउँसोको 2 बजे घरबाट निस्किएको थियौँ। राजेश लिन आएको थियो घरसम्मै। सबै साथीहरू भेला भइसकेको रहेछ। हामी पुग्ने बित्तिकै लाग्यौँ हाम्रो गन्तव्य श्री अन्तु। 15-16 जनाको टोली बनेको थियो, जसमा जम्मा 5-6 जना केटीहरू थियौँ। कुटी डाँडा कन्याम हुँदै साँझमा श्री अन्तु पुग्यौँ, जहाँ पुगेर हामीले बर्थडे मनाउने भनेका थियौँ। होटल हामीले फोन गरेर बुक गरेका थियौँ। म्यापमा खोज्दै जाँदा होटलहरूको पनि एडहरू थियो र त्यहीँबाट नम्बर लिएर फोन गरेका थियौँ। होटल प्रवेश गर्दै फ्रेस हुनलाई रुमतिर गयौँ र केही बेरपछि सबै भेला भएर केक काट्यौँ। उसले पहिलो केक मलाई खुवाएको थियो र मैले उसलाई। धेरै रमाइलो भएको थियो त्यो पल। हामी भेट भएदेखिको यो पहिलो जन्मदिन थियो। जसरी भए पनि यादगार बनाउनु थियो र सफल पनि भयौँ। रमाइलो त तब भयो जब जुनेली रातमा त्यो चिसो हावा अनि बालिएको आगोको सबै वरिपरि बसेर रमाइला कुराकानी गर्दै गीत गाउँदै बर्थडे पार्टी खाँदै थियौँ। सायद त्यतिखेर धेरै हँसाउने रोमियो थियो। उसले बोलेको प्रत्येक बोलीमा हँसाउने गर्थ्यो। त्यति धेरै त कपिल शर्मा सो र what the फ्लपले पनि हँसाउँदैन थियो होला। हाँस्दा हाँस्दा पेट दुखिसकेको थियो। रात बढेसँगै चिसो पनि बढ्दै थियो। मैले लगाएको लुगाले त्यो डाँडामा बगिरहेको हावालाई छेक्न सकिरहेको थिएन। त्यसैले मैले राजेशलाई एकछिन रुममा जाउँ भनेर लगेँ। रुम पुगेर केही बेर सँगै बसेर कुरा गर्यौँ, किनकि साथीहरू सँगै भएको कारणले त्यति कुरा पनि गर्न पाएको थिएनौँ। कुरा गर्दै जाँदा मैले भने, राजेश, तिमीलाई के दिउँ बर्थडे गिफ्ट? राजेशले मेरो हात समाउँदै भन्यो, मेरो हरेक बर्थडेमा तिमी साथ भइदिए पुग्छ, अरू केही चाहिँदैन मलाई। राजेशले यति भन्दै हात समायो र मैले अँगालोमा भेट्दै भने, जबसम्म सास रहनेछ तबसम्म तिम्रो साथ छोड्ने छैन। यस्तै यस्तै धेरै कुरा गर्यौँ त्यो पलमा। हाम्रो पहिलो रात थियो त्यो, जुन सायद बाँचुन्जेल भुल्न म कहिले सक्दिनँ। केही बेरपछि साथीभाइतिर गयौँ। साथीहरू हामीलाई हेर्दै मुस्कुराउँदै भन्न थाले, तिमीहरू त धेरै बेर हरायौ त, केही गलत काम त गरेनौ नि? अनि राजेशले भन्यो, तिमीहरू पनि जे पाए त्यही बोल्छौ यार। उनीहरू हामीलाई जिस्काउँदै थिए, तर हामीले त्यो कुरालाई रमाइलोकै रूपमा लियौँ। यस्तै रमाइलो गर्दै त्यो रात बाहिरै गफगाफमै बितायौँ र बिहानीको पहिलो झुल्को घामको दर्शन गरेर घरतिर फर्कियौँ। अझै पनि त्यो दिनका यादहरू मेरो मस्तिष्कमा ताजै छन्। कति प्रेमिल छन् ती दिनका यादहरू। दिनहरू यत्तिकैमा बित्दै थियो। कलेज पनि सकिन लागेको थियो। पढाइको प्रेसरले बेला बेलामा टाउको दुखे जस्तो हुन्थ्यो। एक दिन त टाउको दुखेर सहनै सकिन र बेडमा गएर आराम गरेँ। साँझमा खाना खाने बेलामा मम्मी बोलाउन आउनुभयो। म भने राजेशसँग कुरा गरिरहेको थिएँ। झन्डै थाहा पाउनुभयो। जाँदै गर्नु, म आएँ मम्मी भन्दै पठाएर राजेशलाई बाई भन्दै म खाना खानलाई तल किचनमा झरेँ। खाना खाँदै थिएँ, अचानक टाउको पुरै घुम्न थाल्यो। केही सोच्नै सकिनँ। आँखा पुरै बन्द भएको थियो। केही देख्नै सकिरहेको थिएन। कसो कसो गरेर आँखा खुल्यो, तर म बेडमा सुतिरहेको थिएँ अनि मेरो नजिकै मेरी साथी जेनी थिइन्। जेनीले सोध्दै थिए, कस्तो छ अहिले तँलाई? अनि मैले भने, ठिकै छ, तर म यहाँ कसरी, के भएको थियो मलाई? जेनीले भने, केही भएको छैन, हल्का कमजोरी भएको अरे। अनि सुन्न न्या, अब तैँले मोबाइल कम चलाउनु पर्छ अरे, अनि दिनरात फोन कलमा झुन्डिस् भने तेरो बास हस्पिटलको बेडमा मात्रै हुनेछ अरे। होइन, के भन्छेस् यार तँ पनि मेरो बाबा जस्तै भाषण नदे न, दिमाग ह्याङ हुन्छ। त्यसैले त भन्दैछु माइन्डलाई फ्रेस राख्ने, अब धेरै कुरा दिमागमा नखेलाउने, जेनीले भने। बुझेँ बाबा बुझेँ, खै मेरो फोन they त, मैले भने। मसँग छैन तेरो फोन, जेनीले भने। अनि कोसँग छ त, मैले सोधेँ। अङ्कलसँग देख्दै थिएँ अघि, जेनीले भने। जेनीको कुराले मनमा थोरै डरले बास लियो। बाबासँग मेरो फोन भएको कुराले किन किन मलाई डर लाग्न थाल्यो।
किनकि राजेशले फोन वा मेसेज गर्यो भने बाबाले सबै कुरा थाहा पाउन सक्नुहुन्थ्यो। बाबासँग मोबाइल माग्न पनि अलिक अप्ठ्यारो लाग्यो। के भन्दै माग्ने मैले फोन? फोन माग्दा किन चाहियो फोन भन्दै सोध्नुभयो भने के जवाफ दिने? त्यसको जवाफ पनि त थिएन मसँग। केही घण्टाको हस्पिटल बसाइपछि घर आइयो अनि बाबाले भन्नुभयो, अलिक दिन तिमी कलेज जानु पर्दैन, घरमै आराम गर्ने र फोन चाहिँ कम चलाउने। मैले हुन्छ बाबा भने। बाबाले गोजीबाट मोबाइल निकाल्दै भन्नुभयो, छोरी राजेश भनेको को हो? कलेजको साथी हो बाबा, मैले अकमकिँदै भने। अनि बाबाले भन्नुभयो, तिमी हस्पिटलमा छौ भन्ने सुनेर हस्पिटल आत्तिँदै आइपुगेको थियो। केही बेर बस्यो र तिम्रो अवस्था नर्मल छ भन्ने थाहा पाएपछि गयो। बाबाले भन्नुभयो, कसले सुनाएछ बाबा उसलाई? मैले सोधेँ। मैले भनेको थिएँ तिम्रोमा फोन आएको आइथ्यो, त्यसैले उठाएर हस्पिटलमा छ भनेको थिएँ। फेरि अघिदेखि फोन गरिरहेको छ, लौ छोरी फोन। तर छोरी धेरै बेर फोनमा कुराकानी चाहिँ गर्ने होइन है। बाबाले यति भन्दै फोन दिनुभयो। मैले हुन्छ बाबा भने। बाबा जानुभयो र मैले फोन उठाएँ। केही बेर कुराकानी भयो अनि फोन राख्यो। सायद म बिरामी छु भन्ने थाहा पाएर होला बेलैमा फोन राखेको, धेरै बेर कुरा नगरी। यस्तैमा हप्ता दिन बितेको थियो र औषधि अझै थपिँदै थियो। निको त भइसकेको थिएँ, तर पनि बिहान बेलुका खानु पर्थ्यो। के औषधि यति धेरै खाँदैछु भन्ने पनि थाहा थिएन मलाई। बेला बेलामा चक्कर लाग्ने गर्थ्यो त कहिलेकाहीँ अलिक कमजोर भएको महसुस हुन्थ्यो। सायद बिना रोग त्यति धेरै औषधि खानु परेकोले होला जस्तो पनि लाग्थ्यो। अनि कहिले त सायद ठुलै रोग लागेको छ होला, त्यसैले त यति धेरै औषधि र बुबा आमाले धेरै माया गर्नुभएको, यस्तै सोच्थेँ। सधैँ ठुलो स्वरमा बोल्नुहुने बाबा अचानक चेन्ज हुनुभएको थियो। हस्पिटलबाट आएदेखि बाबा मम्मीलाई खुलेर हाँसेको देखेको थिइनँ। बेला बेलामा त सोच्दा सोच्दै कहाँ हराउँथे थाहा नै हुँदैन थियो। कहिले सोफामा बसेर टिभी हेरिरहेको थिएँ जस्तो लाग्थ्यो त कहिले खाना खाँदै थिएँ जस्तो लाग्थ्यो। तर होसमा आएपछि बेडमा सुतिरहेको अवस्थामा हुन्थे। सबै कुराहरू थोरै थोरै गर्दै बिर्सँदै थिएँ। याद त हुन्थ्यो, तर केही बेर अघि बेला बोलेको कुरा अलि बिर्सने गर्थेँ। राजेशसँग पनि कमै कुरा हुन्थ्यो, किनकि उसले कुनै अफिसमा काम गर्न सुरु गरेको थियो र मैले दिनभरि सुतेर आराम गर्ने गरेको थिएँ। दिनहरू जसोतसो चलि नै रहेको थियो, तर स्वास्थ्यमा सुधार भने केही थिएन। त्यसैले त कलेज जान पनि बन्द भएको थियो मेरो। अब त औषधि खान पनि छोडिदिएको थिएँ, किनकि यो सब त्यही औषधिले गर्दा त भएको हो। नत्र औषधि खानु अघि त ठिकै थिएँ, जब औषधि खान सुरु गरेँ तबदेखि मात्र यस्तो भएको थियो। मैले यही सोचेँ र औषधि खान बन्द गरिदिएँ। बाबा मम्मीले सोध्नुहुन्थ्यो, छोरी औषधि खायौ? म मुस्कुराउँदै भन्ने गर्थेँ, खाएँ। तर औषधि कि त खाटमुनि फाल्थेँ कि त झ्याल बाहिर कि त टोयलेटमा फ्लस गरिदिन्थेँ। औषधि खान छोड्दा टाउको अलिक हलुका भएको थियो। एक दिन डायरी लेख्दा लेख्दै निदाएको रहेछु अनि मामु आउनुभएको रहेछ मेरो रुममा र बेडमा म निदाएको थिएँ अरे। अनि मेरो डायरी बेडबाट तल भुइँमा खसेको रहेछ। त्यही डायरी उठाउने हुँदा मैले फालेको औषधि पलङमुनि देख्नुभएछ र त्यसपछि मात्र उहाँहरूले थाहा पाउनुभयो। बाबा मम्मीले गाली गर्दै आँखाबाट आँसु झार्दै भन्नुभयो, छोरी किन तिमी यस्तो गर्दैछौ? तिमीलाई हाम्रो पीडाको अलिकति पनि महसुस भएको छैन है? तिम्रै बारेमा सोचेर दिनरात आँसु बगाउने गर्छौँ। छोरी भने यस्तो गर्छ, औषधि पनि खाइदिँदैन। कि छिट्टै हामीलाई छोडेर जाने मन छ? मलाई के भएको छ र दिनरात त्यही एउटै औषधि खाएको खाइ गर्नुपर्ने। औषधि खाँदा झन् टाउको दुख्ने गर्छ, त्यसैले नखाएको मम्मी। तर हजुरहरू त रुँदै हुनुहुन्छ, कि केही भएको छ र मलाई? मैले बाबा मम्मीलाई सोधेँ। केही भएको छैन छोरी तिमीलाई, तिम्रो मम्मी अलि कमजोर मनको छ कि त्यसैले के के भन्छ भन्छ, बाबाले भन्नुभयो। होइन बाबा, केही त पक्कै भएको छ मलाई। मैले मम्मी रोएको आजसम्म देखेको थिइनँ। प्लिज बाबा भन्नु न, के भएको छ मलाई? मैले जिद्दी गर्दै सोधेँ।
बाबाले आँखाभरि आँसु टिलपिल पार्दै भन्नुभयो, खै कसरी भनौँ छोरी तिमीलाई, तिमी त केही दिनको पाहुना भएका छौ हाम्रो, रोक्न कोसिस गरे पनि सक्दैनौ। बाबाको कुरा सुनेर अवाक भएँ म। के भन्न खोज्नु भएको मैले बुझिनँ। पाहुना? के भन्न खोज्नु भएको बाबा, बुझिनँ मैले। ओ छोरी, तिमी पाहुना जस्तै भएर आयौ हाम्रो जीवनमा, केही समय सँगै साथ दिएर रमायौ र अब जाँदैछौ हामीलाई रुवाएर। तिमीलाई ब्रेन ट्युमर छ छोरी, डाक्टरसँग कुरा भएको थियो, अपरेसन गर्यो भने जे पनि हुन सक्छ रे। बाबा मम्मीको आँखामा भएको आँसुले मलाई झस्काएको थियो। मैले बाबा मम्मीको खुसीको लागि भए पनि खाइदिएको भए पनि त हुन्थ्यो जस्तो लाग्यो, तर म त अन्जान थिएँ आफ्नै रोगदेखि। बाबा मामु केही हुँदैन मलाई, म ठिकै त छु त भन्दै मामुलाई अँगालेँ, तर मैले पनि आँसु बगाएको थाहै भएन। पछि मामुले आँसु पुछिदिँदा पो थाहा पाएँ। मम्मी बाबासँगै म पनि पो उहाँहरूसँगै रोइरहेको रहेछु। सायद त्यो पल आँसु झर्नु जरुरी थियो होला, त्यसैले त बाबा मम्मीसँग खुलेर कुरा गर्न पाएको छु। अनि राजेशसँग बिताएका त्यो पलहरू सुनाउँदै डायरीमा टाँसिएको त्यो सम्पूर्ण तस्बिरहरू देखाउन सकेको छु। सायद भाग्यमानी थिएँ होला म, त्यसैले त बाबा मम्मी अनि आफूलाई भन्दा धेरै माया गर्ने साथी पाएको छु। तर म त्यो साथीलाई केही भन्न सकिरहेको छैन। के भनौँ उसलाई, कसरी सम्झाउँ? म छिट्टै मर्दैछु भनेर भन्न पनि त सक्दिनँ। सायद उसलाई थाहा भएको दिन उसको जीवनमा आँधी तुफान आउनेछ, जुन तुफान म देख्न सक्दिनँ। त्यसैले म उसलाई केही भन्ने छैन, बस टाढा हुने कोसिस गर्दैछु, कहिले के के बहाना बनाएर त कहिले के। तर यो मनदेखि ऊ पर हुनै मान्दैन। जति झगडा गर्यो उति नै फकाउन मन लाग्छ, जति टाढा जान खोज्यो उति नै नजिक हुन मन लाग्छ, अनि जति नबोली बसौँ भन्यो त्यति नै बोलिरहन मन लाग्छ। दिनमा दशौं पटक अब हाम्रो ब्रेकअप भन्थे, तर त्यसो भनिसकेपछि फोन गर्ने फेरि म नै हुन्थेँ, किनकि मलाई उसको साथ छोड्नु थिएन तबसम्म जबसम्म मैले मृत्युलाई अँगाल्दिनँ। बेला बेलामा मेरो रोगको बारेमा सुनाऊ कि जस्तो लाग्थ्यो, तर मलाई यो कुरा थाहा थियो कि मैले सुनाउँदा उसको जीवनबाट मैले उसको खुसी, उमङ्ग र उत्साह सबै खोज्नेछु। त्यसैले त साथी जेनीलाई भनेकी थिएँ, म मरेपछि उसलाई साथ दे ल भनेर। सुरुमा त उसले नाइ भनी, पछि मेरो कुरा सुनेर ऊ बोल्न सुरु गरी। तर उसले मलाई यति धेरै माया गर्दो रहेछ कि साथी जेनीसँग बोलिरहेको कुरा मलाई फोन गरेर सुनाउने गर्थ्यो। दिन बित्दै गयो र मेरो रोग अझै बढ्दै थियो। आज भन्छु भोलि भन्छु भन्दा भन्दै हप्ता हुँदै महिनो पुग्यो, तर भन्ने आँट कहिले गरिन। सायद यो मेरो गल्ती थियो होला उसलाई मेरो रोगको बारेमा सुनाउनु, तर म स्वार्थी भएँ। उसले बगाउने आँसु मलाई मन पर्दैन थियो, त्यसैले सुनाइन। एक दिन मम्मी बाबा मेरो कोठामा आउनुभयो र धेरै बेर कुरा गर्दै बस्यौँ र रुमबाट जाने बेलामा भन्नुभयो, छोरी तिम्रो 2 दिनपछि अपरेसन गर्ने भन्दै हुनुहुन्थ्यो डाक्टरले, विदेशी डाक्टर आउँदै हुनुहुन्छ अरे। अनि मैले पनि हुन्छ बाबा भने। अनि बाबाले रुमको लाइट अफ गर्दै ढोका तानेर जानुभयो। सम्हालेर राखेको ती आँसुहरू बाबा गएपछि बगाएँ। त्यो अँधेरी कोठाभन्दा पनि बढी मेरो मन अँधेरो थियो। धेरै सपनाहरू अधुरै छोडेर जाँदैछु। जुनी जुनी साथ दिन्छु भनी आधी बाटोमै बाटो मोडेर जाँदैछु। थाहा थियो मलाई अपरेसन रुममा पसिसकेपछि सायद म फर्किएर आउँदिनँ भन्ने, तर पनि किन किन खुसी थिएँ। साथी जेनीसँग बोल्न सुरु गरेको थियो राजेश। उसँग बोलिरहेका हरेक कुराहरू सेयर पनि गर्थ्यो। त्यसपछि भने सायद म बिना पनि खुसी रहन सक्छ भन्ने थोरै आशा पलाएको थियो। सायद 1-2 दिन दुखी होला, तर 3-4 दिनपछि राजेशको मुहारमा खुसी आउँछ भन्ने पक्का थियो। अपरेसनको एक दिन अगाडि राजेशसँग धेरै कुरा गरेँ। कहिले रिसाएँ त कहिले फकाएर, कहिले गाली गरेर त कहिले माया गरेर, किनकि आज नै अन्तिम पटक बोल्दैछु भन्ने थाहा थियो। त्यसैले मनभरि रहेका कुराहरू सबै गरेँ अनि अन्त्यमा एउटा शर्त राखेँ, मात्रै 24 घण्टा हामी नबोल्ने भनेर, किनकि म 24 घण्टा अपरेसन रुममा हुन्छु र मोबाइल अफ हुन्छ। मोबाइल अफ हुँदा ऊ चिन्तित हुन्छ भनेर यो शर्त राखेकी थिएँ। सुरुमा त उसले के के भन्दै थियो, तर पछि मान्यो। सायद गल्तीहरू धेरै गरेको थिएँ होला। तर फेरि अर्को गल्ती राजेशलाई फेसबुकमा ब्लक गरेर गरेँ, किनकि उसले मेरो प्रोफाइल खोलेर मेरो फोटोहरू नहेरोस्। म चाहन्न थिएँ मेरो फोटो हेरेर ऊ दुखी होस्। अनि केही तिता मिठा स्ट्याटस पोस्ट गर्दै आनन्दको रात बिताएँ। रातमा निन्द्रा लागेन। सायद अब सधैँलाई निदाउनको लागि होला। 3-4 दिनदेखि निन्द्रा पनि फिटिक्कै लागेको थिएन। अन्तिम पटक फेरि यो डायरी पल्टाएँ र हाम्रो अतीतमा पुनः एकपटक प्रवेश गरेँ। त्यो पल साँच्चीकै स्मरणीय थियो र सधैँ रहनेछ। त्यो सम्पूर्ण तस्बिरको साथहरू सम्हालेर राखेकी थिएँ अनि अन्तिम पटक फेरि डायरी लेखेँ। थाहा छैन तिम्रो साथ कति दिन सक्छु, मृत्युलाई मात दिएर कति जिउन सक्छु। सपनीमा देख्छु, विपनीमा आँसु बगाउने गर्छु, अँधेरीहरूमा एक्लै आँसु कति पिउन सक्छु। जाँदैछु छिट्टै आफ्नै मातृभूमिको काखमा, हराउँदैछु छिट्टै खरानी भएर घाटमा, हुन सकिन तिमीसँगै जुनी जुनी साथमा। नबगाउनु है आँसु सिरानी च्यापेर खाटमा। राजेश, सायद तिमीले यो डायरी पढिरहँदा सायद म यो दुनियाँमा हुने छैन होला। तिमीसँग रमाउनु थियो, रमाएँ। दुःख सुख बाँड्ने त भनेको थियौँ, तर म स्वार्थी भएँ राजेश। मेरो दुःखमा म एक्लै अघि बढेँ, किनकि तिम्रो आँखामा आँसु म हेर्न चाहदिनँ। मैले गल्ती गरे पनि माफी दिनेछौ तिमीले। मलाई विश्वास छ, गन्तव्य यो होइन, अगाडि बढाउनेछौ तिमीले।